नन्द र सासूले पेट्रोल छर्किएर लगाइदिए कोठाभित्रै 32 वर्षीया सुशीलालाई आगो। श्रीमान कोरियामा पसिना बगाउँदै यता घरभित्रै छटपटाउँदै गयो श्रीमतीको ज्यान। धुराफाटको त्यो 2.5 तले घर जहाँ 7 वर्षका तिम्ल्याहा सन्तानकी आमा जिउँदै जलाइन्। पुस 6 गते आइतबार सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाट स्थित दुर्गामान बमजनको 2.5 तले घरभित्र दिउँसो करिब 4:30 बजे एउटा यस्तो कोलाहाल मचियो जसले टोल नै स्तब्ध बन्यो। घरको बीच तलामा रहेको भान्सा कोठाभित्र 32 वर्षीया सुशीला बमजनको जिन्दगी सधैँका लागि खरानी बन्यो। त्यसदिन श्रीमान 2 वर्षदेखि कोरियामा पसिना बगाइरहेका बेला यता घरभित्रै सुशीलाले आफ्नै परिवारका सदस्यबाट विभत्स मृत्युको सामना गर्नु पर्यो।
परिवारको स्थिति यस्तो हो सर, अब वैदेशिक रोजगारको सिलसिलामा कोरियामा हुनुहुन्छ उहाँको श्रीमान। मलाई पनि थाहा भएर त्यहाँको टोलवासी छरछिमेकलाई थाहा भए अनुसार विगत केही समय केही वर्ष अगाडिदेखि नै उहाँ उता हुनुहुन्छ। अब पहिला त उहाँको घर उता तपाईँको हरिहरपुर गढी गाउँपालिका मरिन हो, जो कि हाम्रो ठाउँबाट लगभग झन्डै झन्डै 2 घन्टा टाढा पर्छ गाडीमा जाँदाखेरि। अब अहिले उहाँहरू पछिल्लो समय अलिकति आर्थिक अवस्था उच्चस्तरीय भइसके पछाडि उहाँहरूले आफ्नो कमाइमा वैदेशिक रोजगारीबाट कमाएको पैसाले सदरमुकाम साइडमा बजार छेउमा एउटा घर बनाएर आफ्नो घर परिवार श्रीमती बालबच्चालाई सुख शान्ति राख्छु भनेर चाहिँ नि उहाँले घर बनाएर राख्नुभयो। अब त्यही घरले चाहिँ उहाँको ज्यानै लिइदियो।
ज्यानै लियो।
ल हेर्नुहोस्, परिवारमा उहाँको चाहिँ यस्तो छ सर, अब त्यहाँ बस्ने चाहिँ उहाँको ससुरा सासू र अनि उहाँको एकजना नन्द हुनुहुन्छ जो वैवाहिक पनि हुनुहुन्छ।
परिवारमा उहाँको को को हुनुहुन्छ?
विवाहित नन्द चाहिँ, नन्द पनि विवाहित र उहाँ चाहिँ आफ्नो घरमा कर्म घरमा गएर नबसेर माइतीमै बस्नुभएको, जुन हत्याको आरोप लागेकी बहिनी हुनुहुन्छ उहाँ चाहिँ माइतीमै बस्नुभएको।
ए उहाँ चाहिँ विवाहित ए
अब माइतीमै हाम्रो नेपालीमा उखानै छ तपाईँको छोरी बुहारी, आमाजु बुहारी नन्द बुहारी मिल्दैनन् भन्ने त प्रचलितदेखि उखाने हो।
नन्द बुहारी।
ठ्याक्कै त्यही चाहिँ अहिले लागु भयो यसमा। पैसाको कारणले गर्दा मान्छेलाई तपाईँको भनिन्छ नि भाइ भाइ बिचमा लडाइँ गराइन्छ, बहिनी बिचमा लडाइँ गराइन्छ। अब त्यस्तै क्रममा तपाईँको आमाजु नन्द बिच लडाइँ गराएकै गराएन, भाउजू नन्द बिच लडाइँ गराएकै गराएन। त्यो भनेको त के हुनसक्छ भने श्रीमानले कोरियाबाट राम्रै पैसा पठाउनु भयो, पैसा घरमा आयो, घरमा आएपछि नन्दलाई पनि चाहियो होला, आमालाई पनि चाहियो, बुवालाई पनि चाहियो, श्रीमतीलाई पनि चाहियो, छोराछोरी पालन पोषण हो। यस्ता कुराहरूलाई मन नमिलेर काहीँ न काहीँ यसलाई सिद्ध्याउन पायो भने त हामी नै हो भन्ने खालको मनस्थिति उहाँहरूलाई आउन सक्छ। एउटा शङ्कास्पद कुरा हो, त्यो नहुन पनि सक्छ सर। तर यो एभरेजमा तपाईँको चाहिँ वैदेशिक रोजगारले ल्याएको घटना नै हो सर।
भनेपछि सम्पत्तिकै कारणले आज उहाँको ज्यान गयो त्यसरी बुझ्नु पर्यो।
सम्पत्तिको, किनभने हिजोको दिनमा उहाँहरू गाउँमा हुनुहुन्थ्यो, प्रब्लम केही थिएन, परिवार चलेकै थियो, खाएकै थिए, बच्चाहरू हिँडेकै थिए। तर बजारमा आएपछि बजारको अहिले तपाईँको फेसनेबल दुनियाँमा मान्छे चल्यो नि त। त्यो भइसके पछाडि सामाजिक क्षेत्रमा पनि उहाँहरूलाई घुलमिल हुनु पर्यो, काम कम गर्ने, मिठो खाने, राम्रो लाउने, यस्ता यावत कुराहरूलाई संलग्नता भएर चाहिँ तपाईँको चाहिँ नि यो आर्थिक कारणले गर्दाखेरि नै यस्तो भएको हो सर। मेरो चाहिँ बुझाइमा पर्सनल्ली, यद्यपि प्रहरीले सत्य तथ्य कुराहरू छानबिन गरेर अगाडि ल्याउनुहुन्छ होला। हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।
हत्यारालाई हत्यारालाई मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्यारालाई हत्यारालाई महिला हिंसा, महिला हिंसा, महिला हिंसा, महिला हिंसा, महिला हिंसा।
सिन्धुलीमा चाहिँ सासू र नन्द मिलेर चाहिँ आफ्नै घरको बुहारीलाई पेट्रोल छर्केर मारिएको भन्ने न्युज अहिले आइरहेको छ। अनि उहाँको श्रीमान चाहिँ यहीँ कोरियामा हुनुहुन्छ भन्ने खालको न्युज पनि आइरहेको छ है। अनि उहाँ चाहिँ एउटा बुहारी मात्र नभएर ती तीनजना नानीको आमा पनि हुनुहुन्थ्यो। उहाँ बुहारी मात्र जल्नु भएन कि कसैको आमा, कसैको छोरी है जल्नु भएको छ। अनि सुरुमा हेर्दाखेरि चाहिँ त्यो घटना हेर्दाखेरि चाहिँ अब हुन्छ नि, त्यो चाहिँ यसो बुझ्दाखेरि चाहिँ एकदमै अगाडिदेखि नै योजनाबद्ध रूपमा जलाइएको भन्ने कुराहरू आइरहेको छ। किनभने पहिला पनि उहाँहरूको झगडा भइराख्ने, डिभोर्स हुने कुराहरू भइराख्ने, अब त्यही हो फ्यामिलीले मन नपराएर जबरजस्ती हटे नि हुन्थ्यो, गए नि हुन्थ्यो भन्ने खालको थियो होला है। यहाँसम्म बुझ्दाखेरि अगाडि पनि त्यो बच्चा नहुँदाखेरि चाहिँ डिभोर्स हुने खालको धेरै कुराहरू आइरहेको। अनि बच्चा भइसकेपछि केही समय राम्रो भएर त्यसपछि धेरै झगडा भएर एकदमै हुन्छ नि कुटपिट गर्ने, धेरै नाना थरी गर्ने खालको पनि कुराहरू उहाँको दाइले भन्नुभएको रहेछ। अनि त्यत्रो हुँदा पनि अब श्रीमानले है साथ दिनुपर्ने, त्यत्रो ती तिनजना बच्चा, ऊ छोरी त अरूको घरको छोरी हो, तर आमा त आफ्नै नानीको आमा हो नि, तर विडम्बना उहाँको पनि हात रहेको छ भन्ने कुराहरू आइरहेको छ। उहाँले चाहिँ जस्टिस पाउनुपर्छ है। र यसरी बुहारीहरूलाई जलाइन्छ भने त्यो चाहिँ घर नभएर एउटा अपराध गर्ने स्थल हो है। यस्तो घरलाई चाहिँ बहिष्कार गर्नुपर्छ, किनभने ऊ चाहिँ एउटा समाजको चाहिँ अपवादको रूपमा हो। यो घटनालाई चाहिँ आत्महत्या नभएर राम्रोसँग छानबिन भएर कडाभन्दा कडा कारवाही।
सिन्धुलीमा सासू र नन्दले आफ्नो घरको बुहारीलाई चाहिँ पेट्रोल छर्केर मारेछन्, जिउँदै पेट्रोल छर्केर मारेछन् है। यो न्युज कतिजनाले थाहा पाउनुभयो? पक्कै पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ होला। ए बुहारीहरू हो, तिमीहरूलाई बाँच्न मन लाग्दैन? म बाँच्नुपर्छ, मैले बाँच्नुपर्छ भन्ने तिमीहरूलाई लाग्दैन? तिमीहरूलाई मर्न डर लाग्दैन? कसैले मार्छन् कि भन्ने डर लाग्दैन? हुन त हाम्रो समाजले अलिकति घरायसी कुराहरू खोल्ने हो भने चोथाले, ए घरको इज्जत फाली भनेर विभिन्न खालका उपनामहरू दिन्छ है। तर हेर नारी हो, जिन्दगी तिमीहरूको हो। भोलिका दिनमा तिमीहरूसँग घटना घटेर कसैले तिमीलाई मारिहाल्यो भने पनि तिम्रै ज्यान जाने हो, समाजको जाँदैन है। तिम्रो प्राण जाने हो, तिमीहरूको सन्तानले दुःख पाउने हो, तिमीहरूको बा आमाले दुःख पाउने हुन्। त्यही भएर तिमीहरू आफ्नो सोच, यो समाजको नसोच। यो समाज यति घटिया छ नि, आफ्नो लागि आवाज उठाउँदाखेरि पनि चोथाले, छुची है, अनि अलिकति पनि सहन नसकेर यस्तो सामाजिक सञ्जालमा घरायसी कुराहरू खोल्ने भनेर विभिन्न उपनाम दिन्छ के। किनभने यो समाजले तिम्रो पीडा कहिल्यै बुझ्दैन र जसले भोगेको छ नि उसले तिमीलाई सपोर्ट गर्छ, साथ दिन्छ, बुझ्यौ? र मेरो भोगाई अनुसार भन्छु के मैले है, मैले कुनै समयमा मेरो सासू र मेरो सम्बन्ध राम्रो थियो, म भर्खर भर्खर बिहा गरेर गएको थिएँ। त्यति बेला मेरो बुढी सासू आमा एकदमै बिरामी हुनुभएको थियो, सिकिस्तै बिरामी हुनुभएको थियो। पिसाब अड्केर हामीले पिसाब गर्ने थैली लगाइदिएका थियौँ कि त्यो समयमा है। अनि मेरी सासू आमाले, म र मेरी सासू आमा मात्रै थियौँ, रातिको समयमा मेरी सासू आमाले के भन्नुभयो भने यो पिसाब गर्ने थैली निकालिदिउँ भनेर निकालिदिनु भएको थियो है। अनि मैले चाहिँ ए होइन आमा, यो पिसाब गर्ने थैली निकालिदिने हो भने त हजुरआमा फेरि मर्नुहुन्छ, बाँच्नुहुन्न, यस्तो त गर्नुहुन्न भनेर भन्दाखेरि कति बाँच्न पर्यो र अब मरे हुन्छ भनेर भनेको मैले यिनै कानले सुनेको छु, प्रमाण मेरो यिनी कान छ होइन। मैले त्यस्तो मेरै आगा अगाडि देख्दाखेरि पनि मैले समयमा मेरो घरमा यस्तो छ है, मेरी सासूको सोच यस्तो छ है, घटिया सोच छ है, हजुरआमाको ज्यान खतरामा छ है भनेर मैले कहीँ पनि आवाज उठाइनँ के है। मैले कुरा लुकाइदिएँ किनभने कुनै त्यो रिस होला भन्ने सोचे है। तर मेरी सासूको नाटक, त्यो षड्यन्त्र बढ्दै गयो। मेरी बुढी सासु आमाले कतिसम्म दुःख पाउनु भएको छ, कतिसम्म भोग्नु भएको छ, त्यो सारा समाजले देखेको छ के। मैले एउटा कुरा लुकाइदिनाले मेरी हजुरआमाले पाउनसम्म दुःख पाउनु भयो के है। सायद त्यो समयमै मैले मेरी सासूले यस्तो यस्तो भन्नुभएको थियो, हजुरआमाको ख्याल गर्नु है भनेर बुवा त्यतै वरिपरि बुवाहरू हुनुहुन्छ, बुवाहरूलाई मैले जानकारी दिएको भए सायद अरू बाहरूले ख्याल गर्नुहुन्थ्यो, आफूसँगै लगेर राख्नुहुन्थ्यो। तर अरू बाहरूलाई थाहा भएन, लगेर राख्नु भएन। अन्तिममा मेरी सासु आमाले गर्नुसम्म गरेर मेरी हजुरआमाको परान गएको छ के है। पाउनुसम्म दुःख पाएर मेरी हजुरआमाको परान गएको छ। यस्ता पापीहरूले उमेर हेर्दैनन्, ए बुढी हेर्दैनन्, बच्चा हेर्दैनन्, बस यिनीहरूको मनमा पापै हुन्छ, यिनीहरूले जसरी हो मार्ने नै हो के है। हो त्यही भएर मैले समयमै आवाज नउठाएको भएर मेरो हजुरआमाको छटपटी छटपटी परान गएको हो के। हुन त 93 वर्ष, 93 94 वर्ष पुगिसक्नु भएको थियो, अब मर्ने बेला त भएको हो, तर पनि त्यसरी तडपेर छटपटेर मर्नुहुन्थेन के यदि मैले समयमै आवाज उठाइदिएको भए। र हामीप्रति ग्यास खुल्ला छोडिदिने जस्ता विभिन्न षड्यन्त्रहरू पहिले भएको हो के। तर मैले के सोचेँ, तनाव भएर होला, बिर्सेर होला, हामीले हरेक कुराहरू सकारात्मक सोच राख्छौँ के।
है, बिर्सेर होला, तनाव छ नि, हामी आफू जस्तै सोच्छौँ, हो यही नै हाम्रो सबैभन्दा ठुलो मिस्टेक हुन्छ के। हामी जस्तो अरू हुँदैनन्, हुने रहेनछन्, यो कुरा समयमै ख्याल गरौँ। ठिक छ, घरभित्रका कुराहरू समाजमा नबोले पनि माइततिर भन्दै आम, साथीभाइलाई सुनाउँदै गरौँ, सुनाउन पर्छ है। र अति भयो, अति भइसकेपछि समाजमा आएर पनि, सामाजिक सञ्जालमा आएर पनि बोल्न आवश्यकता छ। तिमीहरूले घरको इज्जत फालेका होइनौ, तिमीहरूले आफू जोगिने बाटो खोजेका हौ के, यो कुरा बुझ। मेरो जेठाजुले मलाई सपोर्ट गर्ने सबै बाहरूलाई मार्ने र काट्ने धम्की दिनुभएको छ के। यदि विश्वास लाग्दैन भने मैले सामाजिक सञ्जालमा बोलेको छु, उनीहरूले म माथि मुद्दा हाल्न सक्छन् के है। मेरा ससुराबाहरूलाई मार्ने र काट्ने धम्की दिएका छन्, उनीहरूले अरूलाई त मार्ने र काट्ने धम्की दिएका थिए भने मसँग कस्तो व्यवहार गर्थे होला सोच्नुहोस् त। तर मैले यिनीहरूले अब मलाई मार्छन् भन्ने भइसकेपछि मैले सामाजिक सञ्जालमा सबै पस्टाइदिन थालेँ के, सबै राखिदिन थालेँ के। हो, त्यसपछि उनीहरूले म माथि मार्ने र आँट गर्न सकेनन्। त्यही भएर हेर हो, समयमै आएर आवाज उठाओ, बोलाओ, यो संसार यस्तै हो, तिमीहरू बाँचुन्जेलसम्म यो समाजले तिमीहरूलाई बाँच्न दिँदैन है। मरेपछि बरु बिचरा भन्दै न्यायमा दिँदै हिँड्छ, तर तिमीहरूको प्राण गइसकेपछि मागेको न्यायको कुनै अर्थ छैन। तिनीहरूले सजाय पाए पनि नपाए पनि कुनै अर्थ छैन। त्यही भएर आफ्नो ज्यान जोगाउनको लागि भए पनि सामाजिक सञ्जालमा आएर बोल हो, बोल हो। तिमीहरूलाई हामीले साथ दिन्छौँ, हामी भोगेकाले साथ दिन्छौँ के, हामीलाई थाहा छ पीडा भन्ने कुरा के हो भन्ने कुरा। तिमीहरू सामाजिक सञ्जालमा आएर बोल्नुको अर्थ के हो त्यो हामीलाई थाहा छ के, हामीले साथ दिन्छौँ। त्यही भएर बोल हो नारी हो, बोल हो, तिमीहरू आफ्नो लागि बाँच्नको लागि बोल्ने हो के, बोल हो, बोल हो। र यो सुशिलालाई न्याय हुनै पर्छ। हुन त मरिसकेपछि के को न्याय हो है, तिनीहरूले सजाय पाउनै पर्छ र यस्तो सजाय पाउन पर्छ नि अरू सासू ससुराले फेरि बुहारी मार्ने आँट नगरून् के। र त्यो नन्द बनाउँदी, नन्द र सासूलाई जिउँदै जलाउन पर्छ, जिउँदै जलाउन पर्छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।